प्रहरीलाई लाग्यो होला दुर्गा प्रसाईले पेलो भनेर, तर मैले त्यहाँ पुग्दाखेरि के सुराकी पाएँ भन्दाखेरि त्यहाँ माथि छतमा साफ सुथराहरू बसेर मलाई टार्गेट बनाएको भन्ने मैले बुझिसकेको थिएँ। र अर्को कुरो के थियो भन्दाखेरि मेरो गोली मेरो कानको छेउबाट गोली गयो तिनकुनेमा पुग्दाखेरि, मेन ठाउँमा पुग्दाखेरि, स्टेजको छेउमा पुग्दा, र म त्यस पछाडि मैले कुरो बुझिसकेपछि मेरो कानको छेउबाट गोली पनि गयो। फेरि अर्को कुरा के भन्दाखेरि तपाईँहरूको मेरै गाडीमा आएर टियर ग्यास खसिसकेपछि त्यस पछाडि म उत्रेर मेरो ड्राइभरलाई निकालेर म आफै गाडी चलाएर यिनीहरूले मलाई मार्दै रहेछन् र यिनीहरूले मलाई कि त थुन्नु पर्यो गोन्जालो, जो पेरुको गोन्जालो बनाउने या त बनाएर मलाई कि त थुन्नु पर्यो कि त मार्ने षड्यन्त्र गरेको मैले बुझिसकेपछि मेरो अन्त कहीँ उपाय नभएर म पुलिसको ब्यारिकेड तोडेर सुरक्षित स्थलतिर म पुगेको थिएँ र म पुगेको हुँ। र मैले पुलिसलाई चित्त दुखाउने काम मैले गरेका छैन। आम सर्वसाधारणलाई म के भन्छु भने तपाईँहरूले देख्नु भएको छ राज्य आतंक कसरी अघि बढिरहेछ। यसले गर्दाखेरि म आफू सुरक्षित हुन सुरक्षाकर्मीको घेरा तोडेर भित्र पसेको सुरक्षाकर्मीलाई म के भन्न चाहन्छु भने तपाईँहरूप्रति मेरो कुनै लक्षित दुश्मनी होइन, तपाईँहरू राज्यको संयन्त्र हो। तपाईँहरूलाई पर्न गएको चोटमा म क्षमा चाहन्छु। म सुरक्षित मात्रै बसेको, मलाई साप भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित ठाउँमा बसेको छु। म भागेको छुइनँ। म नेपाल र नेपाली छोडेर म भाग्दिनँ। म भाग्नलाई जन्मेको होइन, म झुक्नलाई जन्मेको होइन, बरु म मर्छु तर तपाईँहरूको अगाडि मर्छु। त्यसले गर्दाखेरि तपाईँहरू के बुझिदिनुहोस् भने सम्पूर्ण नेपाली नागरिकलाई त्यो घटना कसरी भएको छ, पत्रकारलाई आगो कसरी लगाइएको छ, त्यो घरमाथि कसरी बिहानैदेखि गएर चाहिँ पुलिस र सुरक्षाकर्मीहरू चढेका छन्।
साँच्चीकै सेना निक्ले भनेदेखि सम्हाल्ने कसले?
तर केही जनताहरू लागेका छन् राजालाई ठिक छ कारबाही गरे, के अरे पत्र पठाए, तर राजाले तिर्नु पर्दैन, हामी जनताले तिर्छौँ भनेर एउटा अभियान पनि चलाएको अवस्था छ पैसा उठाउनलाई।
राजाले चाहे भने तिर्न सक्छन्, हो कि?
सक्छन्,
तर राजालाई त हामीले फिल्डमा देखेनौँ।
देखेनौँ,
राजाले के भनेका छन् भने म सबै कुरा त्याग्न तयार छौँ, हामी सबै मिलौँ, मुलुकको अवस्था दिनै पछि रुँदै यो एयरपोर्टबाट हाम्रा छोराछोरी बिक्री भए, बाहिर गए, मुलुक सकिने भयो, मुलुक बचाउँ भन्न पाउँछन् राजाले, मुलुकलाई माया गर्न पाउँछन् राजाले।
पाउँछन्।
सिंहासन छोडेका राजा हुन्, 18 वर्षदेखि जङ्गलमा छन्, ती राजालाई का नाममा काट्नुभन्दा आन्दोलनकारीहरूको कमान्ड गर्नेलाई, त्यो आयोजक समितिलाई चाहिँ पत्र पठाएको भए म स्याबास भन्थे। यो कुरामा चाहिँ कसैको उक्साहटमा पो लागे कि बेसुरमा पो लेखे कि, यो कुरामा चाहिँ मलाई चित्त दुखेको छ।
भनेपछि पछाडि यसमा सचिनु जरुरी छ। भोलि जनता जाग्यो भने
जनता जागे भने कोही नै बाँकी रहँदैनन्, जनता जाग्छन्। मैले हेर्नु भक्तपुरको फिडब्याक मसँग छ।
हजुर
भक्तपुरमा अस्ति राजाको स्वागतका लागि 40,000 मान्छेहरू थिए, अधिकांश नेवार समुदायहरू थियो, सबै भक्तपुर उल्टेको थियो। अहिले काठमाडौँ उल्टेको छ, पाटन उल्टेको छ र देशभरिबाट हिजो ठाउँ ठाउँमा नाकामा नरोकेका भएदेखि 15-20 लाख मान्छे त्यहाँ उपस्थित हुनेवाला थिए।
हो।
भनेपछि जनताको सेन्टिमेन्ट के रहेछ? एउटा कुरो त्यो बुझौँ। अर्को कुरो राजाले आन्दोलन गराएको, राजाले फुटाएको, राजाले जडीबुटीमा आगो लगाएको हो कि होइन? बालेन्द्र शाहजीसँग त्यसको प्रमाण छ। त्यसकारण यसले दुर्गालाई कमान्डर बनायो भन्ने कुरा राखेर त्यो कमान्डर बनाएको त नवराज सुवेदीको टिमले हो। नवराज सुवेदीलाई काट्नुहोस् न तपाईँहरूलाई, दुर्गा प्रसाईलाई काट्नु न, जो कमान्डर हुन् उसलाई चाहिँ 7 लाखको के 10 लाखको काटे पनि भयो। राज संस्थालाई चाहिँ साइलेन्टली बसेको राज संस्थालाई कमजोर आँकेर हामीले जे गरे पनि हुन्छ भनेर खुँडा खुकुरी तयार पारेर थर्काउन डर देखाउन खोजेको भए बागमतीमा पानी धेरै बगिसक्यो। हिजो लडेका जनमुक्ति सेनाहरू जो थिए नि रियल सेन्समा, उनीहरूले नि राज संस्था ल्याउँछौँ, वैदिक सनातन हिन्दू जोगाउँछौँ, हिजो हामीलाई भ्रममा पारेको रहेछ भनेर बोलेको रेकर्ड मसँग छ।
होइन, पूर्व प्रधानमन्त्री प्रचण्डले नै बोलेको अवस्था थियो, सुनेका थियो।
हो, अहिलेको यस्तो भन्दा त बरु हिजो राजा हुँदा नै सान मान इज्जत थियो भनेको कुरा छ। जनमुक्ति सेना बोलेका छन्। नेत्र विक्रम चन्द भनेको चाहिँ डिपुटी कमान्डर मास्टर माइन्ड, उहाँले नै अहिलेको यस्तो गणतन्त्र खोजेको होइन भनेको छ। सिपी गजुरेलले पनि भनेको छ। त्यसकारण काङ्ग्रेसले त भनिसक्यो जनताको अभिमत भनेर, उसले त आफ्नो प्रकट जारी गरेर गणतान्त्रिक मोर्चामा जोडिएन। त्यसकारण धान्न गाह्रो छ।
बालेन्द्र शाहजी, म तपाईँलाई भन्छु, तपाईँ विश्वको होप, युवाको होप, तपाईँप्रति धेरै गौरव गर्दै कमसेकम हजारवटा इन्टरभ्यू त मैले नै दिएँ, तपाईँलाई त नजिकबाट देखेको पनि छैन, मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन, न राजासँगै छ, राजालाई नजिकबाट त देखेको पनि छैन, भनेपछि मेरो कुनै स्वार्थ छैन। तर त्यो राजालाई काट्नु भनेपछि चाहिँ कतै किन त्यस गणतन्त्रपट्टि नै, किनभने प्रचण्डजीले त भन्नुभएको छ गणतन्त्रका सुन्दर फुलहरू, गणतन्त्रका बगैँचाका सुन्दर फुलहरू भनेर बालेन्द्र हर्क साम्पाङलाई त भनिसकेका छ, कतै त्यतै लागेर
गणतन्त्रतिरकै अलिकति थोरै अब हर्क साम्पाङको कुरा पनि गरिहालौँ। हर्क साम्पाङले भनेका छन् यदि राजा नै ल्याउँछौ भने मलाई बनाऊ न भनेर भनेका छन्।
हुन्छ नि, उहाँलाई श्रीपेश लगाइदिउँ न त भइहाल्यो नि, उहाँलाई राजा हुने रहर छ भने लगाइदिउँ, बनाइदिउँ।
होइन, केही फोटाहरूमा त लगाए देख्यौँ हामीले फोटाहरू।
हजुर हजुर हजुर,
अब उनले जुन दिएको त्यो अभिव्यक्तिहरू ठिक थियो?
होइन, नेपाली जनतालाई डिसाइड गर्न दिनु न। हर्क साम्पाङलाई नै राजा खोजेका छन् भने नेपाली जनताले श्रीपेश लगाइदेला नि त, किनभने हर्क साम्पाङले नि जोडेको होला, एकीकरण गरेको होला यो मुलुक, होइन? त्यसकारण हर्क साम्पाङलाई देशभरिका मान्छेले रुचाएका होलान्, धरानभरिका मान्छेले रुचाएका होलान्, राजाकै रूपमा देख्न खोजेका छन् भने श्रीपेश लगाइदिउँला नि त, भइहाल्यो नि। नेपाली जनताले लगाइदिन्छन्, अरूले लाउनै पर्दैन, हेर्दै जाउँ न। उहाँलाई शुभकामना, तपाईँ राजा बन्नुहोस्, शुभकामना। मलाई चाहिँ राजावादीले गरे भन्ने लाग्दैन।
यो चाहिँ कसले गरेछ, कसरी यो सिर्जना भयो? शान्तिपूर्ण आन्दोलन भनेको आन्दोलनलाई यसरी भयावह अवस्थामा कसरी पुर्याइयो, कसले पुर्यायो?
हजुर हजुर हो। अब यहाँ चाहिँ के हुन सक्छ भने धेरै मान्छेहरूले अहिले के शङ्का गरेका छन् भने त्यस्तो चाहिँ अब हामीहरूलाई पनि शङ्का लाग्न पायो, सरकारले खोजी नीति गरोस्, दोषीलाई कारवाही गरोस्, त्यसमा हाम्रो कुनै आपत्ति छैन, जुन पक्ष भए पनि। अब त्यो स्टेजमा घरको माथि छानाबाट टियर ग्यास हानिएको कुरा छ। टियर ग्यास हान्नुभन्दा अगाडि त्यहाँ तोडफोड भएको छैन, टियर ग्यास हानेका छन् र पछि खुरुखुरु मान्छे ओर्लेका पनि छन्।
छैन, छन्,
घरमा तोडफोड पनि भयो, त्यत्रा ढुङ्गा त्यत्रा इँटा कहाँबाट आए, कसले लगो, अब त्यो आन्दोलनकारीको हात अथवा प्रदर्शनकारीको हातमा हामीले त्यस्तो त देखेको थिएन। त्यो कुराको खोजी नीति हुनु पर्यो।
पर्यो,
कलह त्यहाँबाट सुरु भयो। अनि स्टेजमा कुनै त्यहाँ विध्वंस भएको कुरा त थिएन नि त, टियर ग्यास प्रयोग भयो।
थिएन।
त्यो टियर ग्यास प्रयोग भइसकेपछि त्यसको त्यसको चाहिँ प्रतिरोधमा पछि आन्दोलनकारीहरू पनि अथवा प्रदर्शनकारीहरू पनि अलिकति एक्साइटेड भयो होला, प्रतिरोध गर्न खोजे होला, त्यो चाहिँ देखिन्छ। त्यसकारण यो कुराको लागि अहिलेको सरकारलाई, नेपाल सरकारलाई, गृह मन्त्रालयलाई, प्रधानमन्त्रीलाई म विनम्रतापूर्वक भन्छु, राम्रो खोजी नीति गर्नु। त्यो जडीबुटी जलाउने को हो, त्यसलाई तुरुन्तै कारवाही गर्नु पर्यो।
यो प्रदर्शनमा घुसपैठ भएकै छ भनेर बुझौँ?
घुसपेट चाहिँ भएको छ भन्ने कुरो भन्न सकिन्छ, किनभने प्रदर्शनकारीहरूले जडीबुटी जलाए भन्ने मलाई लाग्दैन, प्रदर्शनकारी मध्येबाट भाटबटिनी लुटियो भन्ने मलाई लाग्दैन।
हजुर।
त्यो दुईटै कुराको म विरोध गर्छु। यदि अहिले प्रदर्शनकारीहरूले गरेको भए उनीहरूलाई पनि सख्त कारवाही होस्, उम्किन पाउनु हुँदैन। शान्तिपूर्ण भनेपछि शान्तिपूर्ण नै हुनुपर्छ। त्यहाँ ढुङ्गा मुढा गर्ने, राष्ट्रको सम्पत्ति क्षतिपूर्ति गर्न पाइँदैन। अब दुवै पक्षमा घाइते भएका छन्, प्रहरीहरूले पनि गोली नै हानेको पनि देखिएको छ, गोली हानेर मार्न पाइने हो कि होइन। त्यसै गरेर प्रदर्शनकारीहरू तिनीहरू अब घुसपेट भएका हुन् कि प्रदर्शनकारी मध्येबाटै हुन्, सुरक्षाकर्मी एउटा कुनामा छन्, तिनीहरूलाई निर्ममतापूर्वक ढुङ्गा हानिएको हानियै छ, त्यसो गर्न पाइँदैन।
हो हो
ती सुरक्षाकर्मी पनि हाम्रै दाजुभाइ हुन्, हाम्रा आफ्नै दाजुभाइहरूलाई निर्ममतापूर्वक ढुङ्गा हानेको मैले देखेँ, त्यसको पनि म विरोध गर्छु। त्यो आगो लगाएको छ जडीबुटीमा, त्यो नेपालको एक मात्रै त्यो केन्द्रमा आगो कसले लगायो, अनि त्यो भाटबटिनीमा गएर अर्काको लुट्न पाइँदैन।
हो।
आन्दोलन मात्रै गर्ने हो, कसैले रेड लेबल बोकेका छन्, कसैले बियरका बोतल बोकेका छन्, कसैले के, अर्काको सम्पत्ति लुट्न पाइँदैन, फोर्न पाइँदैन, कसैलाई पनि दुःख दिन पाइँदैन। विरोध गर्न पाइयो, हामीलाई संविधानले के दिएको छ भने तपाईले व्यवस्थाकै विरोध गरे पनि गर्नु, मनमा लागेको कुरा पनि गर्नु, बोल्ने स्वतन्त्रता अभिव्यक्ति छ, तर त्यो शान्तिपूर्ण हुनुपर्छ। र आयोजकहरूले शान्तिपूर्ण हुन्छ भनेका थिए। अब आयोजकहरूबाटै भएको हो भने पनि खोजनीति गर, कारवाही गर, घुसपेट भएको हो भने पनि पक्ड। कोही त एउटा त बन्दुकै बोकेर हिँडिराखेको फोटो पनि आइरहेछ, त्यो को हो?
आइरहेछ,
त्यसरी बन्दुक लिएर त्यहाँ पस्न पाइने हो कि होइन?
पाइने हो कि होइन? र घरको छतहरूमा त्यो असुर ग्यास, त्यो आगो लगाइएको घरहरूबाट असुर ग्यासहरू झरिरहेको छ।
घरको छानाबाट डेट एक्सपायर 2012, 12मा, 14मा, 15मा, 8को पनि अश्रु ग्यास हान्न पाइने हो कि होइन?
एटको पनि छ।
घरको छानामा गएर व्यक्तिगत रूपमा छानामा गएर अश्रु ग्यास हान्न पाइने हो कि होइन? गोली हान्नुभन्दा अगाडि पानीको फोहोराहरू हान्न सकिन्थ्यो, तितर बितर गर्न सकिन्थ्यो, त्यसो किन गरिएन? र ठाउँ ठाउँमा नाकाहरूबाट प्रदर्शनकारीहरूलाई रोकिएको छ। अर्थात् सरकार अलिक डरायो कि भन्ने पनि छ। सुरुमै तितर बितर गर्न सकिएन भने सत्तै पो जान्छ कि भन्ने डर सरकारमा एक किसिमको त्रास भएको पनि देखियो। नभए त्यो लेभलमा पहिलो दिन नै उत्रिहाल्नु पर्ने थिएन, अलिकति ज्यादती देखियो।
थिएन। यदि उग्र नै गर्नु थियो भने फागुन 25 गते नै गर्न सक्थे।
अब उग्र नै गर्नु थियो प्रदर्शनकारीले भने उनीहरूले फागुन 25 गते नै गर्न सक्थे, नारायणहिटी पनि जान सक्थे, बालुवाटार जान सक्थे, राष्ट्रपति कार्यालय जान सक्थे, जसो पनि गर्न सक्थे, तर उनीहरू संयमित थिए। भन्नुको मतलब त्यहाँभित्र कतै न कतै रूपबाट घुसपेट गरिदिने, घुसपेट गरिसकेपछि अनि दबाउन सजिलो भयो, तितर बितर गरिदिन सजिलो भयो, त्यो हो कि भन्ने पनि जनताले शङ्का गरेका छन्। नेपाली जनताले शङ्का गरे जस्तै गरेर मलाई पनि कता कता शङ्का लागेको छ। अब तपाईँहरू यतिका धेरै हुनुहुन्छ अहिले, मेरो एउटा सरकारसँग मेरो अनुरोध, जसरी हिजो राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले के भन्नुभएको छ भने धवल शमशेर राणा, रविन्द्र मिश्र, स्वागत नेपाल लगायतको मान्छेहरू पकडा पर्नु भएको छ, 75 जना।
75 जना।
उहाँहरू मध्ये ककलले चाहिँ ढुङ्गा हानेको हो, ककलले चाहिँ अशान्त गरेको हो, भाटभटेनी लुटेको हो कि होइन, जडीबुटीमा आगो लगाएको हो कि होइन, त्यो सिसा फोरेको हो कि होइन। त्यसकारण यदि होइन भने अहिलेको राप्रपाको अध्यक्षज्यूले भने जस्तै गरेर 24 घन्टाभित्रमा उहाँहरू सबैलाई त्यो ढुङ्गा हान्ने फोर्ने तोड्नेदेखि बाहेक अरू सबैलाई तुरुन्तै रिहा गरियोस् भन्छु म। 24 घन्टाको अल्टिमेटम दिनुभएको छ। त्यसै गरेर 26 गतेदेखि चाहिँ राप्रपाले उपत्यका व्यापी जनप्रदर्शन भन्नुहोस्, एक किसिमको आन्दोलन भन्नुहोस्, तर शान्तिपूर्ण गर्दैछ। त्यो कुरो पनि उहाँहरूले भनिसक्नुभयो।
फेरि अस्ति 25 को 15 गतेको जस्तो अवस्था नहोला त भन्न त सकिँदैन।
हो। त्यसकारण अब म खुलस्त भन्छु ल, म चाहिँ हेर्नु मेरो जीवनकाल थाहा पाएदेखि म आन्दोलनमा बडो हुर्केको मान्छे हो। मैले भनिसकेँ, अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओली शर्माज्यूसँगै झापा आन्दोलनदेखिका कुरा मेरा जोडिन्छन्। पछि नेकपा कोअर्डिनेसन केन्द्र हुँदै, नेकपा माले हुँदै, सङ्गठन बनाउँदै आन्दोलन पनि गर्दै हिँडेका मेरो रेकर्ड छ। त्यो बेलामा चाहिँ कसो हुन्थ्यो भने मूल नेतृत्व मूल व्यक्ति देखै नपर्ने, कहाँ बस्ने बस्ने कसैलाई थाहै नहुने, कथम कदाचित ऊ पकडा परिगयो भने दोस्रो लेयरको मान्छेले नेतृत्व गर्नु भनेर अर्को नेतृत्व पनि अर्को लिडरसिप पनि रिजर्भ राख्ने, तेस्रो राख्ने, चौथो राख्ने, रिजर्भ राखेर यसले लिड गर्ने, यसले लिड गर्ने, पहिल्यै भागभन्डा हुन्थ्यो। तिमीले यति काम गर्नु, तिमीले यति काम गर्नु, होइन, कसो कोही घाइतेको उपचार गर्नु, कोही मासलाई तितर बितर भएको मासलाई जोड्नु, कसैले चाहिँ कोही घुसपेट भयो भने आइडेन्टिफाई गर्नु, प्रत्येकले एकले अर्कालाई हेर्नु भनेर त्यसरी एउटा चाहिँ अलिक रेस्पोन्सिबल किसिमबाट, अलिक एउटा चाहिँ अनुशासित किसिमबाट गरिन्थ्यो क्या त्यतिखेर आन्दोलनहरू।
तर अहिले भएन,
अहिले त्यस्तो अलिक देखिएन। अब दुर्गा प्रसाईंजी कमान्डर त तोकिनु भयो होइन, त्यसपछि उहाँ अहिले हुनुहुन्न, भए पकडा पर्नु होला।
तोकिनु भयो।
अब उहाँ हराएपछि अबको नेतृत्व कसले गर्छ त आन्दोलनको? खोइ
यो 15 गतेको यो उग्र मचाउनमा दुर्गा प्रसाईको ठुलो हात छ, स्टार्टिङ दुर्गा प्रसाईबाटै भएको हो भनेर भन्छन् नि, यहाँलाई चाहिँ के लाग्छ?
होइन, उहाँ अब आउनु भएको हो, आन्दोलन गर्छु भनेर डिक्लेयर गरेको पनि हो, शान्तिपूर्ण गर्छु भनेको पनि थियो, ढुङ्गामडा गरेर ल्याएको बोकेको भन्ने देखेको पनि थिएन, उग्र भाषणै गरे पनि उग्र काम चाहिँ गरेको थिएन। अनि पछि टियर ग्यास हानिसकेपछि अनि त्यो सुरक्षाहरूलाई तिनवटा लेयर गाडीले पेलेरै लगेको भन्ने कुरा पनि छ। अब त्यसलाई चाहिँ दुईटा किसिमबाट मान्छेले हेर्छन्। एउटा चाहिँ बाफ्रे, एकजना महिला एकजना केटी मान्छेले बोलेको छ नि, कस्तो आँट कत्रो हिम्मत के गरेको त्यत्रो तिन तिनवटा लिएरै पेलेरै लगेको भनेर एकजना बहिनीले भनेका छन्, लाखौँ मान्छेले त्यसलाई हेरेका छन् है, लाखौँमा गइसकेको छ त्यो। भनेपछि अर्को कुरो अब निकायले रोको भने अब रोकिनु पनि पर्ने हुन्छ कि, तर त्यस्तो गरेर जानुपर्ने अवस्था किन आयो? उहाँले त्यसरी जानुपर्ने अवस्था, टियर ग्यास चाहिँ त्यो स्टेजमा किन हानियो?
किन
बोल्न दिन पर्दैन र, बोल्न पाइँदैन र, बोले बापतै सजाय दिने हो भने त किन गणतन्त्र ल्याएको, किन लोकतन्त्र भन्नुहुन्छ त?
केही व्यक्तिलाई त केही व्यक्ति घाइते छन्, एकजनालाई चाहिँ गोली हानी मारियो, तर पत्रकारलाई नै त्यसरी घरभित्र थुनेर बाहिर चाबी लगाएर त्यसरी हत्या चाहिँ कसले गर्यो, कसले जिम्मा लिने?
थुनेर चाबी लगाएर हो, यो कुराको छानबिन चाहिँ सरकारले गर्नै पर्छ। किनभने त्योभन्दा अहिलेको 21औं शताब्दीमा त्योभन्दा अमानवीय घटना हुनै सक्दैन। ताला लगाएर एउटा युवा सानो भाइ आफ्नो प्रोफेसन गर्न, अलिकति जागिर खान, घर परिवार पाल्न आफ्नो काममा छन्, ऊभित्र ताला लगाए, ताला लगाएर थाहै नपाएको भए बेग्लै कुरा, थाहा पाएर भित्र मान्छे छ, आगो लागो बचाऊ भनेर प्रहरी निकायसँग पनि हेल्प गर भनेर कराइएको छ, आगो निभाउने दमकलसँग पनि गरिएको छ, सबैसँग गर्दा पनि त्यो ढोका खोलेर त्यो मान्छेलाई किन बचाइएन? यो कुरा घोर आपत्तिजनक छ।
यो पहिलादेखिकै सेटिङ नै हो भनेर यसरी बुझाउँछ। त्यो ताला चाबी लिएर कसले गयो त, को रेडी अवस्थामा थियो, कस्तो प्लानिङ यो?
त्यो कसको प्लानिङ हो? तालामा थुनेर एउटा पत्रकार, हाम्रो एउटा युवा भाइ, होनहार भाइलाई मारिएको छ। ऊ आफ्नो ड्युटी गर्दैछन्, ऊ आफ्नो जागिर खाँदैछन्, उनलाई ताला लगाएर त्यसरी थुनेर आगो लगाएर बाल्न पाइँदैन। बोल्ने अधिकार छ गणतन्त्रमा, लोकतन्त्रमा। यही बोल्न पायौँ भन्ने कुराको लागि नै गणतन्त्र आएको हो भनिन्छ। भनेपछि उसले आफ्नो पत्रकारिता गर्न पाउँथे होला, तर चाबी लगाएर आगो लगाएर मारियो, खोलिदिने मान्छे कोही भएनन्। त्यहाँ खोलिदिनु पर्थ्यो, अरू सजाय दिनु पर्थ्यो।
खोलिदिनु,
उनले केही अपराध गरेका भए पक्रिनु, कानुनी कारवाही गर्नु, जेलमा हाल्नु, अरू उपाय हुन सक्थे। अब त्यो भाइलाई त हामी कहिल्यै पाउँदैनौँ। त्यसकारण त्यो एकदमै जघन्य अपराध, यो युद्ध अपराध भन्दा पनि जघन्य अपराधको रूपमा लिन्छु र म हार्दिक श्रद्धाञ्जली मैले अर्पण गरिसकेँ। आइन्दा दिनमा त्यस्तो कहिल्यै पनि नहोस्। त्यसकारण पहिल्यै छानामा टियर ग्यास लिएर, डेड एक्सपायर टियर ग्यास लिएर बसेका छन् भने आन्दोलनलाई दबाउने नियोजित किसिमको प्लान थियो भन्ने कुरा।
यो राज्यकै तयारी हो भनेर बुझौँ, यसरी बुझौँ सर हामीले।
अब यो राज्यको तयारी हो कि अरू कसैको तयारी हो कि, अब यहाँ चाहिँ कुरा धेरै छन्। किनभने अर्कोतिर यता भृकुटी मण्डप साइडपट्टि चाहिँ मोर्चाको पनि आन्दोलन छ होइन?
छ,
र त्यो मोर्चामा आएका प्रतिनिधिहरूले के भनेका छन् भने, तिमीहरू किन आएका भनेर सोद्धाखेरि एउटा तराई मूलका मान्छेले, झन्डा बोकेका मान्छेले के भनेका छन् भने, हामी केपी चोरको विरुद्ध आएको हो भनेका छन्।
थाहै छैन त्यो आन्दोलन किन आइरहेको छु। त्यहाँनिर जस्तो देखियो सर, किनेर मान्छे ल्याएको, एउटा प्रदर्शन गर्नलाई मात्र ल्याएको एउटा।
भन्ने कुरो प्रष्ट बुझिन्छ। मोर्चापट्टि ठिक छ, मोर्चापट्टि मान्छे धेरै थिए, त मोर्चापट्टिको एकजना तराईवासी हुनुहुन्छ, मलाई नाम थाहा भएन, तपाईँहरूले मिडियामा देख्नुहुन्छ, उहाँलाई कसैले सोधेको छ तपाईँ किन आउनु भएको, के को लागि भन्दाखेरि हामी केपी चोरको विरुद्धमा, केपी चोर देश छोड भनेर केपी चोरको विरुद्धमा आएको भनेर उहाँले बोल्नु भएको छ। उहाँले चाहिँ गणतन्त्र जोगाउन अथवा मुलुकको अरू केही गर्न,
अर्को एकजना महिला पनि बोल्नु भएको छ त्यसै गरी, किन आएको भन्दा चाहिँ 84 को चुनावको लागि आएको रे।
हजुर, अर्को एकजना महिलाले बोलेको छ म 84 को चुनावको लागि आएको। अर्को एकजनासँग मैले पर्सनल्ली सुनेको, म त पशुपतिको दर्शन गर्न आएको भनेको छ। एकजना 15-16 वर्षको महिला तराईवासी महिलालाई सोद्धाखेरि किन आएको भन्दा खोइ किन आयो आयो थाहा भएन मलाई भनेको छ। त्यसकारण बाहिरबाट मान्छे कुरो नबुझाइकन ल्याइएको पनि छ, जसले ल्याएको भए पनि।
र
शक्ति प्रदर्शन गर्नलाई मात्रै यसरी ल्याइयो।
शक्ति प्रदर्शन गर्नका लागि मात्रै मासु भात खुवाएर ट्रक बसमा हालेर शक्ति प्रदर्शन गर्न ल्याइयो। तर अहिलेको नेपालको सम्पूर्ण नेपालको तपाईँ विश्लेषण गर्नुहुन्छ नेपाली जनताको मनस्थिति भने व्यवस्था आफैमा खराब नहोला, तर व्यवस्था चलाउने, गणतन्त्र चलाउने मान्छेहरूकै कारणबाट यो व्यवस्था ढलेको हो, ढल्न खोजेको हो र राजावादी पछि प्रति मान्छेको क्रेज बढेको हो। किन भनेर सोध्नुहुन्छ भने मुलुकमा भ्रष्टाचार रोकिएन, मुलुकमा कल कारखाना उद्योग धन्दा खुलेनन्, युवाहरू बिक्री भए, मुलुकमा न्याय प्रणाली मर्यो। न्याय प्रणाली पनि दुई किसिमको छ, एउटा न्याय प्रणाली रवि लामिछानेलाई लाग्छ, अर्को न्याय प्रणाली सार्वजनिक लेखा समितिको अध्यक्षको श्रीमतीलाई लाग्छ। दुई किसिमका न्याय प्रणाली पनि भए मुलुकमा। त्यसकारण न्याय प्रणाली, न्याय सबैलाई समान होस्, अख्तियार सबैलाई समान रूपबाट लागोस्, भ्रष्टाचार गर्नेहरूलाई कारवाही होस्, मुलुकमा कल कारखानाहरू खुलुन् र यो सङ्घीयता नेपालले धान्न सक्दैन, म हजारचोटि भन्छु।
अब सर, अब सङ्घीयता झान्न सकेन, अब जनताले, आम जनताले राजा नै चाहिरहेका छन्, राज्यले दमन पनि गरिरहेको छ, राज्यले केही व्यक्तिहरूलाई पक्राउ पनि गरिरहेको छ।
हजुर हजुर हजुर।
अब यो आन्दोलनले राजा फर्किने सम्भावना कति कस्तो छ त सर, के छ?
म यो कुराको लागि डाक्टर शेखर कोइराला, डाक्टर सुनिल शर्मा, चन्द्र भण्डारीजीहरूको नेपाली काङ्ग्रेसको तर्फको जे भनाइ छ त्यही दोहोऱ्याइदिन्छु। नेपाली जनताले चाहे भने नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र पनि फर्किन्छ, राज सिंहासन पनि राजा पनि राज सिंहासनमा बस्छन्, जनताले चाहे भने बस्छन् भनेर नेपाली काङ्ग्रेसको प्रभावशाली नेता हुनेवाला अबको चाहिँ सभापति भन्नुहोस् अथवा तलमाथि भयो भने अब हुने प्रधानमन्त्री नै भन्नुहोस् शेखर कोइराला, एउटा राजनीतिक व्यक्तित्व त्यत्तिकै भन्नुभएको छैन। उहाँले भने अनुसार त्यही कुरो म भन्छु, नेपाली जनताले चाहे भने राज संस्था पनि फर्किन्छ, वैदिक सनातन हिन्दू राष्ट्र पनि फर्किन्छ। जनताले नै चाहेनन् भने फर्किँदैन। तर जनताले चाहेको कुरो त हामीले 25 गते नै देख्यौँ, 15 गते तिनकुनेमा पनि देख्थ्यौँ। यदि सबै नाका खुल्ला गरिदिएको भए 10 देखि 15 लाख मान्छे आउनेवाला थिए। त्यो कुरो बुझेर नै नाका बन्द गरिदिने, माथि घरको छानाबाट टियर ग्यासबाट मान्छेलाई पुरै त्रसित पारेको हो कि घुसपेट गराइएको हो कि सरकारको प्री प्लान थियो कि के थियो, यो सबै कुराको छानबिन गरेर दोषी उप कारबाही होस् भन्ने प्राध्यापक डाक्टर रामप्रसाद उप्रेतीको माग छ।
अब जस्तै सर, पछिल्लो समय राजालाई पनि नजरबन्द राख्ने जस्तो कुराहरू पनि बाहिरिएको छ, राजालाई दिएको सेवा सुविधा पनि घटाइ नै सक्यो होइन?
हजुर हजुर हजुर।
अब यो राज्यले किन गर्दैछ?
अब राज्य चाहिँ एकदम आतंकित भयो भन्ने कुरा, राज्य चाहिँ डरायो भन्ने कुरा, साँच्चीकै जनताले राजा नै ल्याइहाले भने त गणतन्त्रवादी नेताहरूलाई त अप्ठ्यारो पर्ने भयो। आफूले गर्दै आएको जुन अहिलेको राज्यमा चाहिँ जुन किसिमको एउटा हाली मुहाली छ त्यो त टुट्ने भयो। त्यसकारण त्यसबाट जोगिनको लागि पनि बेलैमा तर्साउने धम्क्याउने जस्तो हो। तर जनता साँच्चीकै उठ्यो भने उहाँहरूलाई पनि गाह्रो पर्छ, यो कुरो चाहिँ उहाँहरूले बुझेकै होला।
यसरी सर पहिलो दिन 15 दिनको त्यो जुन प्रदर्शनले नै त्यसरी कर्फ्यू नै लाउने, सेना नै परिचालन गर्नुपर्ने अवस्था सिर्जना भएकै हो र?
हजुर, त्यही त, त्यस्तो त सेनै परिचालन गरिहाल्नु पर्ने, कर्फ्यू नै लगाइहाल्नु पर्ने। आखिर उनीहरूकै भनाइ अनुसार 4000 मान्छे थिए अरे, ल 5000 थिए अरे, उहाँहरूले 5000 सुरक्षाकर्मी नै सञ्चालन गरेको थियो। एकजनाले एकजना पक्रिन पनि सक्थ्यो होला।
सक्थ्यो होला।
त्यत्रो धेरै सुरक्षाकर्मीहरू परिचालन गर्नुपर्ने थियो कि थिएन? 4000 मान्छेको लागि किन डराउनु भएको? सेनै उतार्नु पर्ने थियो कि थिएन? टियर ग्यास त आन्दोलनकारीले गरेनन्, प्रदर्शनकारीले गरेनन् होला, सुरुवातै झगडा त उनीहरूले गरेनन् होला, किनभने उनीहरू आफ्ना कुरा राख्न चाहन्थे, भेला गर्न चाहन्थे, शान्तिपूर्ण किसिमबाट प्रदर्शन गर्न चाहन्थे उनीहरूले। तर त्यो कुरोमा किन बन्देज लगाइयो र त्यो नियोजित किसिमबाट गरे जस्तो देखिन्छ, यसको छानबिन हुनुपर्छ। यदि नियोजित किसिमबाट नै गरेको थियो भने सरकार डराएको भन्ने कुरो बुझिन्छ।
अब चाहिँ यो आन्दोलनले अब कहिलेदेखि निरन्तरता लिने हो अथवा कहिलेसम्म अब राज्यलाई नै एक हप्ताको अल्टिमेटम दिएको अवस्था पनि थियो अस्तिको आन्दोलनले।
हजुर हजुर।
अब यो आन्दोलन अब यत्तिकै अब समाप्त भएको हो?
होइन नि, यो आन्दोलन त समाप्त गर्नै सक्नुहुन्न उहाँहरूले अब। किनभनेदेखि मैले अहिले बाँकेतिर पनि मान्छेहरू आन्दोलित भएको देखिरहेको थिएँ, बिर्तामोडतिर पनि आन्दोलित भएको देखिरहेको थिएँ। सम्पूर्ण पत्रकार जगत स्तब्ध छ।
हजुर।
आफ्नो एउटा सहकर्मी सहपाठीलाई चाहिँ आगो लगाएर बालेको हुनाले सम्पूर्ण मिडियाहरू यिनै मिडियाका कारणले गर्दाखेरि जनता सुसूचित भएका छन्। राज्यको चौथो अङ्ग भनेर हामीले मिडियालाई मानेका छौँ। यही मिडियाको कारणले हाम्रा भोइसहरू विश्वभरि पुगेका छन् र जनताले चिनेका छन्, जनताका आँखा खुलेका छन्। त्यो सञ्चारकर्मीलाई त्यो जघन्य अपराध किसिमबाट जुन मारियो, मार्ने को हो, आगो लाउने को हो, चाबी लाउने को हो, पत्ता लगाएर कारबाही हुनैपर्छ। एक अर्को कुरो, यो आन्दोलन अब अर्को मोडबाट पनि जान्छ। अब आन्दोलनकारीले अब कसले लिड गर्छ कसरी म भन्न सक्दिनँ, किनभने त्यो मूल आयोजक समितिमा म छैन। त्यसको मूल आयोजक समिति आन्दोलनको लिड गर्ने धवल शमशेरज्यूहरू, अब रविन्द्रजीहरू, स्वागत नेपालहरूलाई त पक्रेको छ, उहाँहरूलाई पनि अनकन्डिसनली 24 घन्टाभित्रमा छोडिनुपर्छ। र हिजो राजेन्द्र लिङ्गदेनज्यूले भनिसक्नु भएको छ 26 गतेदेखि राप्रपाले उपत्यका केन्द्रित आन्दोलन गर्दैछ आफ्ना एजेन्डाका लागि। कुन कुन हुन् त एजेन्डा भन्दाखेरि उनले पहिल्यैदेखि भन्दै आएको हो, संसदमा पनि बोलेको, बाटोमा पनि बोलेको, सबैलाई थाहा भएको। मियोको रूपमा, गार्जेनको रूपमा राज संस्था राख्ने, मुलुकबाट कार्यकारी प्रधानमन्त्री छान्ने, सङ्घीयतालाई खतम पारिदिने, सानो क्याबिनेट, मुलुकको संविधान आफै लेख्ने, भ्रष्टाचारीहरूलाई कारबाही गर्ने, मुलुकमा न्याय प्रणालीलाई राम्रो गर्ने र शान्त सुन्दर र विकास वाला मुलुक बनाउने एजेन्डाका साथ उहाँहरू लाग्नु भएको हो धेरै पहिलादेखि। उहाँहरूका यिनै एजेन्डा मन परेर म पनि त्यहाँ गएको हो र 26 गतेदेखि हामी गर्छौँ भनेर सार्वजनिक रूपबाट उहाँहरूले भन्नुभएको छ। र मलाई के लाग्छ भने राप्रपा केयरफुल हुन्छ होला, घुसपेट हुन सक्छ है भनेर राप्रपाले भोलिन्टियर्सहरू त्यो चेक गर्नका लागि पहिल्यै मान्छे खटाउँछ होला भन्ने मलाई लाग्छ। र राज्यले पनि घरको छानामा बसेर त्यो कसले हानेको किन हानेको थाहा छैन। अहिले त के भने मान्छेहरू खुँडा खुकुरीहरू, यो मैले एउटा फोटो देखाएको थिएँ, कुनै एउटा क्यामेरामा फोटो देखाएको छु, एउटा ग्रुपमा मान्छे पुरै बसेका छन्, कसैले छुरी, कसैले भाला, कसैले खुकुरी, कसैले खुँडा तयार गर्दैछन् र जम्मा गर्दैछन्। त्यो कसले गरेको मलाई थाहा छैन, त्यो गर्ने को हुन् त्यो पनि म चिन्दिनँ। त्यसकारण त्यस्तो नहोस्। जहिले पनि म डाक्टर हो, मैले मान्छे बचाउनु पर्छ, म चाहिँ शान्तिपूर्ण भन्दा अरू कुरा सोच्दै सोच्दिनँ।
त्यही त नि, यो हाम्रो सुन्नमा आएको सर, यो राजावादी विरुद्ध राज्य पक्षले पनि अग्रिम तयार गर्दैछ प्रतिकारको लागि भनेर भन्छन् र पछिल्लो समय राजालाई एउटा गिरफ्तार गर्ने पनि तयारी गरिँदैछ भनेर भन्छन्।
हजुर हजुर
अहिले पछिल्लो समय नवराज सुवेदीलाई पनि नजरबन्दमा राखिएको अवस्था छ होइन?
हजुर हजुर। होइन, उहाँहरू अहिले 2/3 सरकार हो नि त, 2/3 सरकार हो, शक्तिशाली हुनुहुन्छ र उहाँहरूलाई के लागेको छ भने हामी आजन्म हामी नै हुन्छौँ, हामीले जसो गरे पनि हुन्छ भन्ने उहाँहरूलाई लागेको छ र उहाँहरूले जे जे गर्न सक्नुहुन्छ गरे भइगयो, शुभकामना छ।
तर जनताले त्यत्तिकै चुप लगाएर हात बाँधेर बस्नेवाला छैनन् नि त।
त्यसको परिणाम उहाँहरूले भोग्नु होला नि त।
अब भनिसके पछाडि 26 गतेबाट एकदम
गणतन्त्रकै कुरामा लाग्नुहुन्छ, गणतन्त्रकै त्यो मोर्चा सम्बन्धी कुरा, गणतान्त्रिक मोर्चाको कुरामा नेपाली काङ्ग्रेस छैन। नेपाली काङ्ग्रेस भनेको अहिलेको सबैभन्दा ठुलो पार्टी हो, गणतान्त्रिक मोर्चामा ऊ छैन। उसले के भन्यो भने हामी जनताले जसो भन्छन् त्यसै अनुरूप काम गर्छौँ भनेको छ, किनभने त्यो डेमोक्रेटिक पार्टी हो।
हजुर।
त्यस पार्टीभित्र देशभरि एउटा चाहिँ मत सर्वेक्षण गर्ने क्रममा मियोको रूपमा संवैधानिक राजा, वैदिक सनातन हिन्दू राष्ट्र भन्ने कुरो उनीहरूले फिडब्याक पाइसके। त्यसकारण जनताले जे भन्छन् त्यही मान्छु भनेर शेखर कोइरालाहरू, डाक्टर सुनिल शर्माहरू, चन्द्र भण्डारी, शङ्कर भण्डारी ज्यूहरूले भनेको प्रष्ट सुनिएको हुनाले गणतन्त्रमा फाटो आइसक्यो। र यो गणतन्त्र ल्याएको काङ्ग्रेसले पनि होइन, केपी शर्मा सर ओलीले पनि होइन। त्यसकारण हिजोको मोर्चामा प्रचण्डजीले क्लियर कट क्वेसन सोधिसक्नुभयो, केपी ओली गणतन्त्रवादी हो भन्ने कुरामा प्रमाणित गर्नुहोस्, तपाईँ गणतन्त्रवादी हो कि तपाईँ दुर्गा प्रसाईसँग मिलेर तपाईँले आन्दोलन गराएको हो भन्ने कुरामा प्रचण्डजीले हिजो शङ्का व्यक्त गर्नुभएको छ।
अहिले भर्खर एउटा नयाँ अपडेट के आइरहेछ भने सर, ज्ञानेन्द्र शाह भाग्न सक्छन्, यिनको राजधानी रद्द गर्न पनि तयारी गर्दैछ अरे राज्यले भन्ने कुरा आयो।
हजुर, होइन, गरे भएको त उहाँहरू 2/3 हुनुहुन्छ। उहाँहरू भनेको त थापाजीको घरमा राति बनाएको 2/3 को सरकार हो। तर त्यही सरकारलाई कुलमान घिसिङलाई हटाए बापत नेकपा माओवादीले देशभरि विरोध गरिराखेका छ। माओवादीको मात्रै विरोधलाई तपाईहरुले झेल्न सक्नुभयो भने तपाईहरुमा दम रहेछ भनौँला।
अब अर्को कुरा, हिजो भर्खरै ज्ञानेन्द्र शाहलाई बालेन शाहले जरिमाना गरेका छन्।
हजुर
यो बालेन शाहले निर्मल निवासमा यसरी पत्र पठाए, पत्र काटे, यो सही छ सर?
हजुर हजुर,
यो
होइन, बालेन शाहको नेचर चाहिँ के छ भनेदेखि एउटा स्ट्याटस लेख्ने बानी छ, जुन स्ट्याटस विश्वभर होइन
स्टाटस होइन नि सर, पत्र नै। हजुर,
बेला बेलामा स्ट्याटस आउँछ। केपी सरकारले उहाँलाई काम गर्न नदिएको कुरा पनि आएको छ, ऊ चाहिँ अगाडि बढ्छ कि भनेर निचोरिहाल्नुहुन्छ। त्यो यो कुरो त न्यु रोडको उसबाटै बुझियो होइन त, सुकुम्बासी उठाएकोबाट बुझियो। बेला बेलामा स्ट्याटस आउँछ। उहाँले राप्रपालाई अस्ति 1 लाख रुपियाँ फाइन तिराएको हो, एमाले तिर्यो कि तिरेन?
तिराएको तिराएको छैन।
तिर्नु पर्यो नि, महानगरपालिकाले फाइन गरेपछि त तिर्नु पर्यो नि, आफ्नो आफ्नो निकायलाई गर्न पाइँदैन। जहाँसम्म हिजो राजालाई 7 लाखको भनेको छ, म के भन्छु भने नम्बर 1 राजाले इन्भल्भ त्यहाँ छैनन्। राजा ढुङ्गा बोकेर गएका पनि होइनन्, तोडफोड गर भनेका पनि होइनन्, राजाले फोहोर गरेको पनि होइन, एउटा कुरा। अर्को कुरो, जसले आन्दोलन कमान्ड गरेको थियो उसलाई र आन्दोलनकारीहरूलाई चाहिँ पो फाइन गराउने हो त, होइन र? त्यसकारण राजालाई उहाँले चाहिँ अब त्यो एक किसिमको स्टन्ट हो कि के हो म केही भन्न सक्दिनँ, किनभने Balendra Shah is my hero. मैले त बालेन शाह त वर्ल्डको बेस्ट मेयर भनेको पनि छु, युथहरू आऊ भनेको पनि छु, त्यस्तै परे मुलुकको कार्यकारी बन भन्ने पक्षको मान्छे हो। तर राजालाई काट्नुभन्दा पनि जो थियो फिल्डमा, जो थियो कमान्डर,
जसको नेतृत्वमा आन्दोलन भएको थियो,
जसको नेतृत्वमा आन्दोलन थियो त्यसलाई पो भन्ने हो त। राजाले दुर्गालाई भनेको हो कि होइन, फोहोर तोडफोड गरेर भनेको थियो कि थिएन भन्ने कुरो बुझ्दै नबुझी राजालाई सम्म काट्न सके भनेर स्टन्ट गर्न खोज्नु भएको भए बालेन्द्र शाहको डाउनफल सुरु हुन्छ। डाक्टर रामप्रसाद उप्रेतीले बोले, अहिलेसम्म मुलुकको कार्यकारी प्रधानमन्त्रीको रूपमा मैले सोचेको थियो निर्मल निवासलाई एटेक गरौँ र यही हो बेला राजालाई सक्ने भनेर यदि गणतन्त्रतिर मिलेर सक्न खोज्नु भएको छ भने त्यसको पनि हिसाब किताब हुन्छ। नेपाली जनताको सेन्टिमेन्ट जे हो त्यो अनुरूप कोही पनि चल्न सकेन भने पतन हुन्छ।
बालेनले जुन निर्णय गरेका छन् तर त्यो गलत छ।
उनले फाइन गराऊ, हामी खुसी हुन्छौँ। राप्रपाले त तिरेको हो फाइन, सफा गर्नु पर्थ्यो, तोडफोड गर्नु हुँदैन थियो। तर त्यो तोडफोडमा राजालाई इन्भल्भ गराएर राजाको खोसेर, किनभने अब दल विशेषहरू र गणतन्त्रवादीहरूलाई डर भयो, बेलैमा पक्रिहाल, बेलैमा सुरक्षा निकाय गरिहाल भनेर। भोलि नेपालको सेना परिचालित भयो देश।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। उहाँसँग केही विशेष कुराहरू गर्दैछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नु होला भन्दै डाक्टर साहबलाई स्वागत। डाक्टर साहब नमस्ते, स्वागत छ।
हस्, धन्यवाद।
सर आराम हुनुहुन्छ?
हजुर, म त अब आरामै छु भन्नु पर्यो व्यक्तिगत रूपमा, तर मुलुक चाहिँ बिरामी छ,
बिरामी छ, उपचारको खाँचो छ,
मुलुकलाई उपचारको खाँचो छ। सर्वप्रथम म यतिका धेरै मिडियामा बोल्नुभन्दा पहिला दुईजना हाम्रा युवा होनहार भाइहरूको देहावसान भयो अस्ति 15 गते तिनकुनेमा। एकजनालाई त ताला बाहिरबाट ताला लगाइदिएर आगोमा पोलेर सहयोग माग्दा माग्दै पनि सहयोग कसैले नदिएर जलाएर मारियो।
मारियो।
अनि हाम्रो किर्तिपुरको भाइ पनि त्यसै गरेर गोली लागेर उहाँको पनि देहावसान भयो। यी दुवै भाइहरूप्रति, शोक सन्तप्त परिवारप्रति प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। उहाँहरूको आत्मा वैकुण्ठमा बास होस् भन्ने कुरा पनि म भन्न चाहन्छु। र त्यतिखेर 15 गते यो पक्षबाट त्यो पक्षबाट जसरी जसरी भए पनि 60-70 जना मान्छेहरू घाइते भएका भन्ने कुरा छन्। सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ होस् भन्ने कुरा पनि भन्न चाहन्छु र त्यसको सरकारले हामी उपचार गराउँछौँ भनेको छ, त्यो कुरा पनि मैले सुन्न आएँ। पूर्ण रूपबाट सबै सहयोग गरेर सरकारले उपचार गरिदिनु। त्यसै गरेर त्यो आन्दोलनमा जाने क्रममा अथवा त्यो आन्दोलन भएका क्रममा जति पनि क्षतिपूर्ति भयो यसको गम्भीर रूपबाट छानबिन होस्। यदि राजावादीले नै त्यत्रो तोडफोड गरेको, आगजानी गरेको हो भने आन्दोलनकारी भनौँ अथवा प्रदर्शनकारी भनौँ न, यो त प्रदर्शन मात्रै हो, आन्दोलन त होइन। तर मलाई जहाँसम्म लाग्छ राजावादी भनौँ, राष्ट्रवादी भनौँ अथवा प्रदर्शनकारीहरूले चाहिँ शान्तिपूर्ण किसिमले हामी अगाडि बढ्छौँ, कुनै पनि ढुङ्गामुढा हुँदैन, आगजनी हुँदैन, तोडफोड हुँदैन भनेको थियो होइन। स्टेजमा त एकचोटि म पनि थिएँ एकछिन, अब अहिलेको लोकतन्त्र हो बोल्न पाइन्छ, गणतन्त्र हो बोल्न पाइन्छ भनेर बोल्नु भन्दाखेरि केही मनसुबाहरू मनमा लागेका केही कुराहरू मैले राखेको हो। त्यतिखेरसम्म चाहिँ आन्दोलन शान्त थियो, कतै केही थिएन। पछि के के भयो हामी त हिँडिहाल्यौँ, थाहा पाएनौँ। तर मलाई चाहिँ के लाग्छ भने राजावादीहरूले यो ढुङ्गामुढा गरेको हो भन्ने मलाई लाग्दैन। राजावादीहरू गएर त्यो भाटभटेनीको लुटपाट गरिएको छ, त्यसरी गरे भन्ने पनि मलाई लाग्दैन। लाग्न त पायो नि, सरकारले छानबिन गर, यदि हो र छ भने पक्ड, कारवाही गर। भाटभटेनी
सरले भनिहाल्नुभयो यो चाहिँ राजावादीले गरेको होइन भनेर भन्दै गर्दा। हस् सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि।